हरूको भय हुन्छ। तिमीलाई तर्साउला, तिमीहरूलाई बाघ भालुले जब कोपर्ला, नजाऊ, हिँड, म राज्यमा गएर तिम्रो सारा बन्दोबस्त मिलाइदिन्छु। नारदका वचन सुनेर म मर्न तयारी फर्कन तयारी छैन नि देवर्षि नारद, आज्ञा होस् म बालकलाई उपदेश भन्नुभएपछि हो यो कडा निगरानीको साथ यसलाई जब विचार पुगिसकेको रहेछ भनेर बाबु त्यसो भएदेखि तिमी यमुनाजी बगेकी छिन् यहाँ माथि यमुनाजीको उत्तरदेखि पट्टि भागमा एउटा मधु नामको एउटा घोर जङ्गल छ, त्यो घोर जङ्गलमा गएर तिमी उत्तरपट्टि फर्क अनि त्यसपछिबाट देखिने र सुनिने नारायणका प्रतिमा अर्पण गर र आँखा चिम्लेर भगवानको भजन गर भन्दा मैले कुन चाहिँ भजन गरेँ भन्दा तिमीलाई सानो बालक अरू ठुला शक्तिका मन्त्रहरू प्रयोग हुन सक्दैन। भगवान साह्रै प्रसन्न हुने एउटा मन्त्र छ जसलाई द्वादशाक्षरी मन्त्र हुन्छ। द्वादशाक्षरी मन्त्र भनेको 12 अक्षरको, त्यो 12 अक्षरको मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, यही मन्त्र।